काठमाडौँ भ्यू टावर, new icon of Nepal. अब यो बिल्डिङको जुन दायाँबाट हेर्दाखेरि हामीले यसरी पाउँछौँ। बिल्डिङको नेम हुनेछ काठमाडौँ भ्यू टावर। लोकेसन यसको रत्न पार्क, काठमाडौँको पुरानो बस पार्क भनेर पनि चिनिन्छ। अहिले चाहिँ हामीले त्यो बस पार्कलाई यतातिर टुँडिखेलको केही भाग बारेर तपाईँको बस पार्क चाहिँ यता बनाइरहेको छौँ भने हाम्रो जुन कन्स्ट्रक्सन एरियामा धमाधम कामहरू भइरहेको अवस्था छ। यसको हाइट 130 मिटरको हुनेछ र यो खास 32 तला हो र माथिको एउटा टावरको भाग गरेर 33 स्टोरेको रूपमा चाहिँ यसलाई हामीले विकास गरिरहेका छौँ। पर्पज चाहिँ तपाईँको यो commercial, shopping mall, hotel, theatre, central bus terminal, view tower हुनेछ भने यो हामीले टोटल बिल्डिङ कम्प्लिट गर्ने डेट चाहिँ 2020 भित्र चाहिँ हामीले कम्प्लिट गर्ने हिसाबले चाहिँ अगाडि बढिरहेको छ, जुन अहिले हामीसँग अझै 2 वर्ष बाँकी हुनेछ। सानो भिडियो क्लिप छ। हाम्रो पार्किङ जुन बनिसकेपछि डबल पार्किङ हुन्छ, त्यसै गर्दा एउटा तलामा चाहिँ 1000 प्लस कारहरू अट्छ, दुई तलामा गर्दा 2000 प्लस कारहरू यहीँभित्र अट्छ। त्यहीभित्र फायर फाइटिङ जुन आगलागी भयो भने तपाईँको निभाउने संयन्त्र त्यहीभित्रमा जडित हुन्छ सबै। बस टर्मिनलहरू 17वटा जुन मेन रुटमा जाने 3166वटा बसहरू त्यहाँबाट ट्रान्जिट हुनेछ दिनमा र 8 तलासम्मको सपिङ मल एरिया चाहिँ यो टाइपमा हुनेछ हाम्रो। अब फुड कोर्ट, फिल्म हलहरू त्यहीभित्र हुनेछ। 150 बेडको होटल, स्विमिङ पुल सहितको। ओके, भिडियो हेरिसक्नुभयो। र अल इन वान टावर, त्यो टावरभित्रमा हुनेमा तपाईँको जस्तै होटल भइहाल्यो, ब्याङ्क एन्ड फाइनेन्सहरू, अफिसहरू, 1000 प्लस सप त्यो एउटै हलभित्र हुन्छ। तपाईँको food court and dining, movie theatre, swimming pool जहाँ दुईवटा हुन्छ, एउटा 8 तलामा पब्लिकको लागि र माथि होटलको सेपरेट चाहिँ तपाईँको 27 तलामा हुनेछ। Fitness centre, indoor kids park र पार्किङ र सेन्ट्रल बस टर्मिनल चाहिँ त्यो एउटै बिल्डिङबाट चाहिँ सञ्चालन हुनेछ। अब यसको लोकेसन हेर्दा तपाईँको ठ्याक्कै टुँडिखेलको अपोजिट साइडमा काठमाडौँ भ्यू टावर, सम्भवतः सबैले जानकारी होला त्यो ठाउँमा। र प्राइम लोकेसन यो कहाँ कहाँबाट कति समय पुग्न सकिन्छ भन्ने गर्दाखेरि चाहिँ जस्तै त्यो भ्यू टावर बनिसकेपछि त्यहाँबाट चाहिँ अब एयरपोर्टसम्म पुग्नको लागि 17 मिनट ड्राइभ गरेर पुग्न सकिन्छ। 5 मिनट हिँडेर central exhibition centre, fun park र न्यु रोडसम्म पुग्न सकिने, 10 मिनट ड्राइभ गरेर थमेलसम्म पुग्न सकिने, 15देखि 20 मिनट ड्राइभ गरेर फेमस टेम्पलसम्म पशुपतिनाथ र स्वयम्भूनाथ पुग्न सकिने, डाँडाकाँडा पनि देखिने किसिमले चाहिँ त्यहाँबाट चाहिँ हामीले यसको देखिने दृश्य चाहिँ यहाँबाट प्रस्तुत गरेका छौँ। र अर्को रह्यो तपाईँको काठमाडौँ भ्याली, जति पनि कुराहरू छ माथि गएर हेर्नको लागि हामीले यति राम्रो देख्छौँ र त्यो कम्प्लिट भइसकेपछि 130 मिटरबाट चाहिँ तपाईँको एकदम राम्रो किसिमले भ्यालीहरू पनि त्यहाँ दृश्य लोकन गर्न सक्छौँ। जस्तै नेपालको कन्टेक्समा यो सबभन्दा अग्लो टावर, जहाँ 130 मिटरको अग्लो टावर बन्नेछ। जति पनि काठमाडौँ भ्याली र हिमालको दृश्य हेर्नको लागि नम्बर 1 प्लेस यसको हुनेछ। सबभन्दा ठुलो पार्क कार पार्क, जुन दुई तलामा तपाईँको हजार हजार प्लस कार पार्क यसमा निर्माण गरिनेछ। बस टर्मिनल जहाँ 17वटा मेन रुटमा जानको लागि एक दिनमा रोटेसनको आधारमा हिसाब गर्दाखेरि हामीले डिपिआर गर्ने बेलामा 3166वटा बस चाहिँ त्यहाँबाट चाहिँ एक दिनमा ट्रान्जिट हुन्छ। अर्को छ प्राइम लोकेसन, तपाईँको सिटी सेन्टरमा यो भइहाल्यो भने अहिले जुन एउटा स्ट्रक्चरमा हामीले यो बिल्डिङ बनाउन लागिरहेको छ, त्यो बिल्डिङ भनेको तपाईँको 11.5 हेक्टर भुइँचालो आउँदा पनि केही नहुने तरिकाले चाहिँ त्यो बिल्डिङको संरचना चाहिँ निर्माण हुनेछ। अब रह्यो कस्ट एन्ड रेभेन्यू, अघि नै मैले भनिहालेँ हामीले जुन एउटा यसमा हात लाउनु कारण एउटा रिजन यो पनि थियो जहाँ हामीले लगानी गरिसकेपछि कतिको सुरक्षित छ, कतिको छिटो हामीलाई रिटर्न हुन्छ र कहिलेसम्म भन्ने कुरामा हामी मेन फोकस हुन्छौँ। किनभने हामीले कुनै एक गेडा मकै छर्दै बस्दा पनि एउटा घोगाको जुन एउटा आशा लिएर एउटा कुरा पछि गएर यो बढाउने हिसाबले नै हामीले आफ्नो एउटा बिउ रोपिराखेको हुन्छ भने कुनै पनि चिजमा लगानी पनि त्यही आशामा हामी गरिरहेका हुन्छौँ।
तर पनि सही तरिकाले आफ्नो लगानी कुन ठाउँमा लगानी गर्दा ठिक हुन्छ, के चिजमा हामीले व्यापार व्यवसाय गर्दा ठिक हुन्छ भन्ने कुराको लागि हामीले सही तरिकाले हामी छुट्याउन सकेनौँ भने कति चिजमा बिजनेसमा घाटा पनि खाइरहेको अवस्थाहरू छ। त्यही कारणले गर्दाखेरि अब यसमा अब भ्यू टावर प्रोजेक्टमा मिक नेपाल, जुन मिक हङकङ र मिक नेपालले किन यसरी अगाडि बढ्यो भन्ने कुराको लागि एउटा तेस्रो कारण थियो हाम्रो लगानी रिटर्नको आधारमा। त्यही कारण अब यसमा चाहिँ हामी यो बिल्डिङको होल कस्ट टोटल अहिले डिपिसी लेभल ल्याउनेदेखि लिएर तपाईँको माथिको बिल्डिङ कम्प्लिट गर्नको लागि होल कस्ट भनेको 7 अर्ब 64 करोड भनेको यो प्रोजेक्टको कस्ट हो। जस अन्तर्गत अहिले जुन हामी डिपिसीको काम गर्दैछौँ, पहिला जलेश्वर स्वच्छन्द बिक्री बिल्डर्स भन्ने जुन कम्पनीले टेन्डर जितेर जुन काम गरिरहेको अवस्था थियो, काम गर्दा गर्दै उनीहरूसँग एउटा आर्थिक सङ्कट परेको कारणले गर्दाखेरि, पैसा सिद्धिएको कारणले गर्दाखेरि विगत 7 महिनादेखि यो प्रोजेक्ट रोकेर बसेको अवस्था थियो। र हामीभन्दा अगाडि पनि तपाईँको 2-3 ग्रुपले यो प्रोजेक्ट बनाउँछु भनेर अगाडि बढ्यो, तर पनि पैसा यसमा लगानी गर्नको लागि जुटाउन नसक्दाखेरि उहाँहरू फेल खानु परेको अवस्था थियो भने अहिले आएर आइडिया फर नेपाल एउटा चाइनिज टिम र मिक नेपाल लिमिटेड, अघि नै भनिहालेँ हाम्रो एउटा मगर लगानी समूहको टिमले चाहिँ यो प्रोजेक्टमा संयुक्त रूपमा डिपिसी लेभल कम्प्लिट गर्नको लागि अहिले कामहरू बनाइरहेको अवस्थाहरू छ। र हामी जति पनि लगानी गर्न जाँदैछौँ, अहिले हामीले जति पनि लगानी गर्छौँ त्यो एउटा डिपिसी लेभल कम्प्लिट गर्नको लागि मात्रै गर्दैछौँ। 7 अर्ब 64 करोडको 20% भनेको सम्भवतः हामीले 1.5 अर्ब पैसा लगाउनुपर्छ, तर पनि त्यो होइन। हामीले चाहिँ डिपिसी लेभल कम्प्लिट गरिसकेपछि हामीसँग विभिन्न किसिमका अवसरहरू भएको कारणले गर्दाखेरि जति पनि आइडिया र मिकले पनि डिपिसी लेभल कम्प्लिट गर्नको लागि कामहरू अगाडि बढिरहेको अवस्थाहरू छ। अब यो अन्तर्गत डिपिसी लेभल कम्प्लिट गरिसकेपछि हामीसँग दुईवटा अप्सन हुन्छ, जस अन्तर्गत हामीले ब्याङ्कबाट लोन लिएर यो बिल्डिङ कम्प्लिट गर्न पाउँछ भने अर्को कुरो भनेको हामीसँग भएको सपहरू पनि बेच्न पाउँछौँ। र यो गभर्मेन्टको एउटा प्रोजेक्ट भएको कारणले गर्दाखेरि जबसम्म डिपिसी आइपुग्दैन तबसम्म हामीले ब्याङ्कबाट लोन लिन पनि पाउँदैन। त्यही कारणले गर्दाखेरि यो प्रोजेक्ट जति पनि लगानी छ डिपिसी लेभल कम्प्लिट गर्नको लागि हामी आफै लगानी जुटाउनुपर्छ र आफ्नै लगानी मार्फत त्यो कम्प्लिट गर्नुपर्छ। अब हामीले डिपिसी लेभल आइसकेपछि किन यो कुन चिज चुज गऱ्यौँ भन्दाखेरि अघि नै मैले देखाइहालेँ, यो बिल्डिङको कम्प्लिसन डेट भनेको तपाईँको 2020 सालको हो। 2020 साल भनेको अझै हामीले 2 वर्ष कुर्नुपर्छ। त्यही कारणले गर्दा डिपिसी लेभल कम्प्लिट भइसकेपछि अब हामीले लगानी यसरी सबैजना मिलेर जुटाएर लगानी गरेको कारणले गर्दाखेरि छिटोभन्दा छिटो आफ्नो लगानी फिर्ता प्लस छिटोभन्दा छिटो लगानी चाहिँ आफ्नो रिटर्न लिन सक्यो भने मान्छे सुरक्षित पनि हुन्छ, ढुक्क पनि हुन्छ। भएको कारणले गर्दाखेरि ब्याङ्कबाट लोन लिएर यो बिल्डिङ कम्प्लिट गर्नुभन्दा हामीले ग्राउन्डदेखि 8 तलासम्म बिल्डिङ बेच्ने निर्णय गरेका छौँ। जस अन्तर्गत ग्राउन्डदेखि 8 तलासम्म बिल्डिङ बेच्दाखेरि हामीले 15 अर्ब पैसा हामी आफ्नो लगानी चाहिँ उठाउन सक्छौँ। यो 15 अर्ब पैसा हामीले त्यतिकै निकालेको होइन, फेरि जति पनि कुराहरू छ, जस्तै यो 15 अर्ब पैसामा तपाईँको काठमाडौँको जति पनि ठुल्ठुलो बिल्डिङहरू छ, जस्तै BG mall, CTC mall, civil mall, World Trade Center, Gulab mall गरेर जति पनि ठुल्ठुलो बिल्डिङहरू छ, हाम्रो कान्तिपुरको फाइनेन्स डाइरेक्टर जुन जगदीश खड्काको टिमले हामीले यो प्रोजेक्सन तयारी गर्दाखेरि उहाँहरूले जति पनि बिल्डिङको सम्पूर्ण चिजहरू बेच्दाखेरि कतिमा बेचिरहेको छ, रेन्ट दिँदाखेरि कतिमा दिइरहेको छ भनेर सबै चिज अध्ययन गरिसकेपछि त्यसको रिपोर्ट लिएर जति एउटा रेट आएको छ त्यसमा पनि 40 देखि 45% रेसियोमा बसेर यो प्रोजेक्सन तयारी गरिएको कुराहरू छ। र हामी अझै त्यो टप लेभलमा बसेर यो निकालेको अवस्थाहरू छैन। त्यो भएको कारणले गर्दाखेरि अब हामीसँग लगभग लगभग ग्राउन्डदेखि 8 तलासम्ममा तपाईँको हाम्रो एरिया भनेको एक तलामा 52,000 स्क्वायर फिट हुन्छ र 8 तलामा 4 लाख समथिङ 36,000 स्क्वायर फिट भनेको हामीसँग यसमा हुनेछ। र त्यो एरिया हामीले तपाईँको 115-20 को तलमा बेच्दा पनि तपाईँको 15 अर्ब पैसा हामीसँग एकमुष्ट रूपमा कलेक्सन हुन्छ। र 15 अर्ब पैसा हामीले कलेक्ट गरिसकेपछि हामीले लगानीकर्ता रिटर्न पनि दिन सक्छौँ भने अब राख्यो हामीलाई लगानीकर्तालाई अर्को तर्फबाट लगानी फिर्ता आउने चाहिँ लङ टर्मबाट छ, जहाँ 8 तलासम्म बेचिसकेपछि हामीसँग मुनिको पार्किङ एरियादेखि लिएर तपाईँको 9देखि 32 तला अब्जर्भेट टिकटिङको लागि जुन माथि जानको लागि टिकटबाट आउने पैसा, पार्किङबाट उठ्ने पैसा, बस टर्मिनल जुन एउटा महानगरपालिकामा सम्झौता हामी के छ भन्दाखेरि जति पनि बस त्यहाँ ट्रान्जिट हुन्छ त्यो प्रत्येक बसबाट चाहिँ हामीले केही पैसाहरू मतलब त्यो करहरू हामीले उठाउन पाउँछौँ। त्यसबाट आउने आम्दानी र एडभर्टिजमेन्ट गरेर तपाईँको त्यहाँबाट आउने आम्दानी गरेर पछाडि लङ टर्मबाट आउने अर्को आम्दानीको पाटो छ भने अगाडि सर्ट टर्मबाट आउने पाटो अर्को कुराहरू छ। र हामीले लगानीकर्ताहरूलाई सर्ट टर्मबाट के आउँछ र लङ टर्मबाट के आउँछ भन्ने कुरामा म जान चाहन्छु। जस्तै टोटल इन्भेस्ट बाई मिक भनेको अहिले हामीले जति पनि डिपिसी लेभल कम्प्लिट गर्दाखेरि हामीले लगानी गर्नुपर्ने पैसा भनेको जम्मा 80 करोड हो। 1 अर्ब 20 करोड भनेको आइडिया फर नेपालले गर्छ र मनोज भेटवाल जुन एउटा जलेश्वर स्वच्छन्द बुके बिल्डर्स कम्पनी जुन पहिला गरिसक्यो, लगभग ग्राउन्ड लेभलको डिपिसी लेभल काम 75% सकिएको अवस्था छ र त्यो काम कम्प्लिट गर्नको लागि आइडिया फर नेपाल र मिकले मात्रै लगानी गर्नेछ। अब पुरानो कम्पनीले लगानी गर्ने छैन। गर्दाखेरि मिकको भागमा परेको भनेको जम्मा 80 करोड र 80 करोड मध्ये return for investor from short term भनेको जस्तै मैले अघि नै भनिहालेँ, हामीले ग्राउन्डदेखि 8 तलासम्म बेच्दाखेरि आउने पैसा भनेको बिल्डिङको कन्स्ट्रक्सनको लागि जुन छुट्याएर राख्नुपर्छ कम्प्लिटको लागि त्यो पनि छुट्याएर राख्छौँ भने केही पैसा हामीले लगानीकर्ताले फिर्ता दिने हो। र जस अन्तर्गत अब बिल्डिङको भागको मुनिको भाग लगभग 4 अर्ब खर्च हुन्छ र माथिको भागको भनेको 3.5 अर्बदेखि 4 अर्ब भनेको एकदम हाई कस्टमा बनाउँदा पनि तपाईँको त्यो पैसाले इनफ हुन्छ। तर हामीले के निर्णय गरेको छौँ भन्दाखेरि माथिको भागको जुन कन्स्ट्रक्सनको लागि छुट्याएर राख्ने भनेको 5 अर्ब छुट्याएर राख्ने जुन एउटा प्लान बनाएको छौँ। जस्तै 5 अर्ब हामीले माथिको बिल्डिङ कम्प्लिट गर्नको लागि छुट्याएर राखे पनि इन्भेस्टरहरूलाई रिटर्न भनेको 10 अर्ब हामीले रिटर्न लिन सक्छौँ। 10 अर्बमध्ये अहिलेको जुन हाम्रो अघि नै भनिहालेँ हाम्रो भागमा भनेको 20% हो, आइडियाको भागमा 30% छ भने जलेश्वर स्वच्छन्द विज्ञ बिल्डर्ससँग 50%को सेयर चाहिँ उनीहरूसँग हुनेछ। त्यही कारण त्यो रिटर्नमा हामीले लिँदाखेरि तपाईँको 50% जलेश्वर स्वच्छन्द लिँदाखेरि 10 अर्बको 5 अर्ब जलेश्वर स्वच्छन्दले लानेछ, 30% आइडियाले लानेछ 3 अर्ब र 10 अर्बको 20% मिकको भागमा भनेको 2 अर्ब पैसा पर्नेछ। यदि 2 अर्ब पैसा 80 करोड लगानीकर्ताहरूले हामीले जुन फिर्ता दिँदाखेरि 2 अर्ब डिभाइडेड 80 करोड गर्दाखेरि चाहिँ तपाईँको आरएस 2.5 टाइम्स भनेको तपाईँको लगानीको 2.5 गुणा पैसा चाहिँ लगानीकर्ताले फिर्ता पाउनेछ। जस अन्तर्गत सपोज उदाहरणको लागि तपाईँले अहिले यो बिल्डिङको लागि यो प्रोजेक्टको लागि 1 लाख लगानी गर्दै हुनुहुन्छ भने तपाईँले यो डिपिसी लेभल कम्प्लिट भएर ग्राउन्डदेखि 8 तलासम्म बेचिसकेपछि 2.5 लाख रुपियाँ तपाईँको भागमा पर्नेछ। यदि तपाईँले 10 लाख रुपियाँ इन्भेस्ट गर्दै हुनुहुन्छ भने 25 लाख रुपियाँ तपाईँले चाहिँ ग्राउन्डदेखि 8 तलासम्म बेच्दाखेरि तपाईँको भागमा पर्नेछ भने यदि तपाईँले 1 करोड इन्भेस्ट गर्नुहुन्छ भने 2.5 करोड भनेको 2.5 करोड रुपियाँ चाहिँ तपाईँको भागमा पर्नेछ। जुन अन्तर्गत जस्तै invest at the rate dot dot is equal to will get invest amount multiply 2.5 times भन्नुको अर्थ तपाईँले जति इन्भेस्ट गर्दै हुनुहुन्छ त्यो इन्भेस्ट एमाउन्टको 2.5 गुणा पैसा चाहिँ तपाईँले ग्राउन्डदेखि 8 तलासम्म बेच्दा साथ यो भनेको लगभग समय भनेको तपाईँको 1 वर्ष खारेर राखेका छौँ। किनभने अहिले हामी पाइलिङ र पिलरमा काम गर्दैछौँ। यो लगभग 30 दिनको काम पछाडि तपाईँको हामी ग्राउन्ड खन्नेछौँ। ग्राउन्ड खनिसकेपछि 13 मिटर ग्राउन्ड खनेर 3 ढलान गर्दाखेरि हामीले 5.5देखि 6 महिनाभित्रमा डिपिसी लेभल कम्प्लिट ल्याउने जुन प्लान बनाइरहेको छ र पसल ओपनिङ गरिसकेपछि तपाईँको 2 महिना यसलाई सेल्स पिरियड राखेका छौँ भने त्यो पछाडि लगानीकर्ताले फिर्ता दिने टाइम राख्दाखेरि 1 वर्षको हाराहारीमा चाहिँ हामीले यो समय पिरियडलाई राखेका छौँ। अब रह्यो return for the investor from long term. अघि भने तपाईँको 9देखि 32 तलाको रेन्टबाट आउने आम्दानी अनि अर्को कुरो अब्जर्भेट टिकटिङको लागि जुन माथि जाँदाखेरि टिकटबाट जुन काटेर पैसा लिएर हामीले पठाउँछौँ त्यहाँबाट आउने आम्दानी, पार्किङको आम्दानी, बस टर्मिनलको आम्दानी र बस टर्मिनलको आम्दानी, त्यो गर्दाखेरि हाम्रो टोटल 1 वर्षको इन्कम भनेको तपाईँको 4.5 अरब चाहिँ हाम्रो जुन एउटा वार्षिक इन्कम छ। जस अन्तर्गत जस्तै हामी त्यसमा मेन्टेनेन्स म्यानेजमेन्ट पनि हेर्नुपर्छ र त्यो लगायत नेपालमा विभिन्न किसिमका धेरै पार्टीहरू पनि छ, धेरै क्लबहरू छ, धेरै सामाजिक संस्थाहरू छ। उहाँहरूको निम्ति पनि अब हामीले के चिजहरू छुट्याउनुपर्छ भनेर सम्पूर्ण कस्टहरू हामीले त्यसमा इन्क्लुड गर्दाखेरि 1 अर्ब 50 करोडले चाहिँ हामीले त्यो सम्पूर्ण कस्ट धान्न सक्छौँ भनेर हामीले 1 अरब 50 करोड रुपियाँ छुट्याएर राख्ने जुन निर्णय गरेका छौँ र 1 अरब 50 करोडले त्यो सम्पूर्ण कस्ट धानिसकेपछि हाम्रो नेट इन्कम भनेको सम्पूर्ण खर्च घटाएर 3 अरब पर इयर प्रत्येक वर्ष चाहिँ हाम्रो 3 अरब चाहिँ यसबाट नेट इन्कम हुनेछ। अब 3 अरब यदि हामीसँग प्रत्येक वर्ष इन्कम हुन्छ भने जलेश्वर स्वच्छन्दले तपाईँको 50% जहाँ छ उसले चाहिँ 1.5 अरब उसको प्रत्येक वर्ष लानेछ भने आइडिया फर नेपालको 30% छ, उसको भागमा 90 करोड प्रत्येक वर्ष पर्नेछ भने मिकको भागमा भनेको 60 करोड प्रत्येक वर्ष पर्नेछ। अब मिकको भागमा 60 करोड प्रत्येक वर्ष पर्छ भने 80 करोड लगानीकर्ताले के पाउने भन्दाखेरि चाहिँ return for the investor from long term भनेको आरएस 60 करोड डिभाइडेड 80 करोड गर्दाखेरि 0.75 लाख पर इयर भन्नुको अर्थ तपाईँको यदि कुनै व्यक्तिले 1 लाख रुपियाँ यो प्रोजेक्टको लागि इन्भेस्ट गर्दै हुनुहुन्छ भने पहिलाको एमाउन्ट फिर्ता भएर पनि अब प्रत्येक वर्ष तपाईँको 75,000 यहाँबाट चाहिँ तपाईँलाई रिटर्न आउनेछ।
यदि कसैले 10 लाख रुपियाँ इन्भेस्ट गर्दै हुनुहुन्छ भने यो प्रोजेक्टबाट तपाईँले प्रत्येक वर्ष 7.5 लाख चाहिँ तपाईँको प्रत्येक वर्ष रिटर्न हुनेछ। यदि कसैले 1 करोड लगानी गर्दै हुनुहुन्छ भने तपाईँको 75 लाख पर इयर चाहिँ तपाईँले यहाँबाट चाहिँ आम्दानी लिनुहुनेछ। कहिलेसम्म भन्दाखेरि तपाईँको जस्तै invest at the is equal to will get invest amount multiply 0.75 times भनेको तपाईँको 0.75 times per year चाहिँ तपाईँको लगानी फिर्ता हुनेछ। त्यो कहिले भन्दाखेरि until hand over the building to the government भनेको हामीले यो बिल्डिङमा अब 2020 सालभित्र कम्प्लिट गऱ्यौँ भने हामीसँग रनिङ टाइम मात्रै 27 वर्षको हुनेछ र हामीले 27 वर्षसम्म यो एउटा एकपल्टको लगानीबाट तपाईँको आफ्नो लगानी सुरक्षित भएर पनि लङ टर्मसँग यहाँबाट आम्दानी लिन सकिने भएको कारणले गर्दाखेरि यो बिल्डिङमा विशेष गरी हामीले लगानी गर्नुपर्छ र यसमा हामी समाहित हुनुपर्छ। यसमा हामी रहेको अवस्थाहरू हो।